महावीर पुनले भन्नुभएको छ, जसले भोट बेच्छ त्यो नर्कमा जान्छ।
नबिक्नुहोस् है।
बस ठुलो कुरा है।
पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ, सोझै नर्कमा जान्छ।
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्, बस अटो सिधै हो, सिधै हो।
किनभने त्यसले चाहिँ भविष्यको हाम्रो छोरा नातिहरूलाई ठुलो धोका दिएको हुन्छ।
पुष्पकमल दाहाल प्रचण्डले कसरी चुनाव जित्छन् यो त हामी सबैलाई थाहा छ। मतपत्र चबाएर, मतपत्र च्यातेर, धाँधली गरेर, बुथ क्याप्चर गरेर, विभिन्न तौर तरिकाहरू अपनाएर प्रचण्डले चुनाव जित्छन्। नपत्याए उनकै मुखबाट सुनौ।
अबको चुनाव 64को जस्तो बनाउनै पर्छ। हामीले जालझेल गर्ने कुरा भन्नुभयो त चाहिँ त्यहाँ गएर चाहिँ बाकस साट्ने अनि नै चुनाव जितिँदो रहेछ। हामीले त्यो बेला कति गरेका थियौँ, तपाईँहरूले कति गर्नुभएको थियो सम्झिनुहोस् त। 64 गर्नु पनि गरियो, नगर्नु पनि गरियो र त जितियो। अहिले सोझो हुँदा हुँदा त हामीलाई त हेप्दै जाने सबैले।
पुष्पकमल दाहाल प्रचण्डलाई युग नेता मान्नेहरू सुन, तिमीहरूको नेता कति महान छ।
हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ।
जेनजीको आन्दोलन भएपछि सुदन गुरुङ एमालेको टाउको दुखाइको रूपमा रहेका थिए। जब सुदन गुरुङ गोर्खा क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा उत्रिए, त्यसपछि एमाले सुदन गुरुङको विरुद्धमा चक्रे मिलनलाई मैदानमा उतारेको छ। जब सुदन गुरुङले जेनजीको अगुवाई गरेर एमालेको टाउको दुखाइको रूपमा आफूलाई चिनाए, त्यसपछि एमाले उनलाई काउन्टर गर्नको लागि डन भनौँ वा गुन्डा उनको विरुद्धमा उतारेको छ। महावीर पुन म्याग्दीबाट चुनावी मैदानमा उत्रिएका छन्। उनको चुनावी प्रचार प्रसार अन्य पार्टीको भन्दा अलग रहेको छ।
म केही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ हगि। म केही बाधा गर्दैन, तर मैले सकेको कुरा गर्छु। ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ यहाँ, उम्मेदवार, चुनावको उम्मेदवार। ल भोट दिनु मन लाग्यो गरे है।
रासपाले भविष्यमा जनताको चाहना अनुसार काम गर्छ वा गर्दैन? रवि लामिछाने र बालेन शाह जनताको मुद्दामा कत्तिको खरो उत्रन्छन्? ती पुराना शक्तिहरू एमाले, माओवादी र कङ्ग्रेस र ती पुराना नेताहरू प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई भोट दिनुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनु नै सबैभन्दा बढी बुद्धिमानी हुन्छ। भविष्यमा रासपाले पनि राम्रो काम गरेन भने यसलाई पनि हटाउनेछौँ। तर अहिलेको अवस्थामा रासपा भन्दा अर्को राम्रो विकल्प छैन। त्यसैले सोचेर भोट गरौँ। यो समय फेरि फेरि आउने छैन। बुटोलबाट पटक पटक चुनाव जितेर एक छत्र राज गरिरहेका विष्णु पौडेललाई रासपाको क्रेज देखेर डर लाग्न थालेको छ। यति लामो विरासत ढल्ने त होइन भन्ने चिन्ता लागेको छ।
यो निर्दलीय व्यवस्था होइन, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थाका पिलरहरू बनेका पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीलाई किनारामा राखेर, तिनीहरूलाई कर्नरमा पारेर, तिनका नेताहरूलाई चाहिँ अपमानित गरेर।
चितवनवासीले भने तारा तारा भनेर हल्ला गर्नेहरूलाई हराएर दिउँसै तारा देखाउनेछौँ। उनीहरूले जनताको लहरलाई रोक्ने प्रयास गरेर गल्ती गरे। उनीहरूले सोभिता गौतमलाई हराउनको लागि भ्रम छर्दैछन्, तर हामीले सबै भ्रमलाई चिरेर सोभिता गौतमलाई जिताउनेछौँ। चितवनवासीको यो आत्मविश्वास तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यो देशको कसम खाएर भन्नुहोस् त, अझै पनि एमाले, माओवादी र कङ्ग्रेसलाई यो देशको सत्ता सुम्पनु कतिको बुद्धिमानी हुन्छ? वर्षौंदेखि सत्तामा पुगेर नेपाली जनतालाई पटक पटक ठगेका यी नेता र पार्टीलाई भोट दिने कि अहिलेका युवाहरूलाई भोट दिने? एकजना आमाले डाक्टर लेखजङ थापालाई आशीर्वाद दिँदै भन्नुभयो, घन्टीले त जित्नै पर्छ, रवि लामिछानेले त जित्नै पर्छ।
हाम्रो आशीर्वाद ल घन्टी जितेर यहाँ यो ठाउँमा आउनु नि।
एकदम।
पऱ्यो हाम्रो 3 नम्बर मात्रै एउटै पऱ्यो है। ल मनकामना पुरा होस् हाम्रो, लाओस् आशीर्वाद।
एकदम हजुर।
लाग्छ ल, घन्टीले त जित्नै पर्छ, रविले त हो कि।
एकदम जित्ने।
बुटवलमा रासपाको क्रेज एकदमै राम्रो देखिएको छ। रवि लामिछाने बुटवलका विभिन्न क्षेत्रहरू घुम्दै गर्दा हरेक क्षेत्रमा रासपा र रवि लामिछानेको क्रेज एकदमै राम्रो देखिएको हो। बुटोलबाट पटक पटक जितिरहेका एमालेका नेता विष्णु पौडेललाई यसपालि ठुलो चुनौतीको रूपमा रासपा खडा भएको छ। यसपालि बुटोलमा जनताको लहर हेर्दा रासपाले जित्न सक्ने सम्भावना सबैभन्दा बढी रहेको छ। तपाईको विचारमा यसपालि रूपन्देही क्षेत्र नम्बर 2 बुटोलमा कसले जित हासिल गर्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। एक पटक यो भिडियो हेरौँ त। अब पुराना पार्टीहरूको स्थान कहाँ हो भन्ने कुरा जनावरले त बुझिसक्यो, तपाईहरू त मान्छे हो, तपाईहरूले कहिले बुझ्नुहुन्छ? अझै कति पटक धोका पाएपछि तपाईहरूले बुझ्नुहुन्छ?